भएर अब राष्ट्रवादी प्रजातान्त्रिक शक्ति एक ठाउँमा उभिनुपर्छ। देशमा विद्यमान समस्याको समाधान गर्नुपर्छ।
त्यति भएपछि समस्या समाधान हुन्छ?
हामी बिचको एकता समस्या समाधानको एउटा पाइला यो पनि हो, यो एउटा पाइला हो।
म उदाहरण भनिदिउँ, देशका ठुल्ठुला दुईटा कम्युनिस्ट मिलेर समस्या समाधान भयो? ल सिधा उत्तर दिनुहोस्, तपाईँहरू किन फुट्नुहुन्छ?
यहाँ सुन्नुहोस्, अब यो सिधा तपाईँले प्रश्नको जवाफ दिने हो भनेदेखि कुनै सैद्धान्तिक मत भिन्नता भएर होइन, जुङ्गाको लडाइँले गर्दाखेरि यो पार्टीको बिचमा पटक पटक फुट भयो।
ल यस्तो त्यो सानोतिनो पदको विषयमा असन्तुष्टि हुने, अध्यक्ष नपाएको विषयमा असन्तुष्टि हुने, कमल थापाको पात्रको बारेमा तपाईँहरू चिरपरिचित हुनुहुन्छ, लोहनीको चिरपरिचित हुनुहुन्छ। लोहनीले योभन्दा अगाडि सबै पार्टी मिलेर कमल थापा, प्रकाश चन्द्र लोहनी, पशुपति शमशेर एउटै पार्टीमा भएर अधिवेशन गर्नुभयो। हप्ता दिनमा असन्तुष्ट भएर खैर हलोको विषय र गाईको विषयलाई ल्याएर बाहिर जोड दिनुभयो, उहाँले छुट्टै पार्टी बनाउनु भयो, पशुपति शमशेरले छुट्टै पार्टी बनाउनु भयो, कमल थापाले छुट्टै पार्टी बनाउनु भयो। सिद्धान्त एउटै छ, राष्ट्रियता प्रजातन्त्र उदारवाद। हेर्नुहोस् त, तपाईँहरू के जनतालाई यो लाखे नाच देखाएको हो? किन मिल्नुहुन्न भने
होइन, अब मिल्छौँ। अब यहाँ सुन्नुहोस्, एउटा सबै राष्ट्रवादी प्रजातान्त्रिक शक्तिसँग मिल्नुपर्ने अहिले आवश्यकता छ।
कमल थापासँग मिल्नुहुन्छ? अब सुन्नुहोस्,
के मैले भने नि, भनिदिनुहोस् न, यो राप्रपा मात्र बलियो हुनलाई मिल्ने भन्ने भनिरहेको होइन भनेको हामी यो नेकपा र तत्कालीन माओवादी मिल्यो नि, एमाले र माओवादी, त्यो अहिले उनीहरूको सैद्धान्तिक कुरा अझ टुङ्गो लगाएको छैन।
एमाले र माओवादी।
एउटाले भनिरहेको छ जब जनताको बहुदलीय जनवाद भनिरहेको छ, अहिले जनताको जनवाद पनि भनिरहेको छ होइन।
तर म भनिदिउँ तपाईँहरूले पनि त्यही नजिर बसाल्दै हुनुहुन्छ नि, सबै तिनजना अध्यक्ष भन्नुहुन्छ त नेकपाकै नजिर चोर्दै हुनुहुन्छ अरे भन्ने सुन्नमा आएको छ है।
होइन, अब
तिनवटा अध्यक्ष के एउटा बनाउन सकिन्न?
होइन होइन,
पदको लागि रहेछ त लडाइँ त। अब म तपाईँलाई यहाँ सोध्न खोजेँ, तपाईँहरू आत्तिनुभयो जस्तो लाग्यो, किनभने अहिले जो कमल थापा नेतृत्वको राप्रपा, तपाईँको राप्रपा राज संस्थाको कुरा गर्दै हिँड्ने यी पार्टीले चिनिन्छ, तर तपाईँहरूको मुद्दा चोरी भयो भन्छन् नि।
कसले चोरेछ हाम्रो मुद्दा?
राजाले त अर्कै मान्छेहरूसँग भेटघाट गर्न सुरु गरे, कमल थापाको तपाईँहरूको पार्टीको त विश्वासै छैन रे त पूर्व राजा ज्ञानेन्द्रले त।
होइन, तपाईँ त्यो यो ठिक ढङ्गले बुझ्नु न, अरूले बुझाउन सकेन भनेदेखि तपाईँ नबुझ्दै हिँड्ने हो, बलियो बनाउने हो।
राज संस्था आएपछि बलियो हुन्छ देश,
यस पनि राष्ट्रिय एकताको भावना बलियो भयो भने हुन्छ हुँदैन?
अनि किन जनताले हिजो फाल्यो त?
तपाईँको देश ल फेरि तपाईँले गल्ती गरिराख्नु भएको छ। जनताले कहिले कसरी फाल्यो ल भन्नुहोस् त भनेको। त्यो प्रचण्डको बोलीमा दम छ भने बिहान एक थोक कुरा गर्नुहुन्छ, दिउँसो अर्को थोक कुरा गर्नुहुन्छ, बेलुका अर्को थोक कुरा गर्नुहुन्छ। प्रचण्डले चाहेर राज संस्थालाई वा राजा ज्ञानेन्द्रलाई निर्मल निवासबाट हटाउने, प्रचण्डले चाहेर यो राजनीतिक व्यवस्था परिवर्तन गर्न सक्ने तागत उनमा छ र भनेको यहाँ तागत छ।
किन बोल्नुभयो होला त्यो तपाईँको विचारमा?
उनले, म तपाईँलाई सम्झाउँछु, माछा आए भित्र हात अनि साँप आए बाहिर हात गर्न पाइन्छ। राजा ज्ञानेन्द्र राजा हुने बेलामा मोहर राखेर कम्युनिस्टका नेताहरूले सलाम गरेर राजाले राजा माने होइन र भनेको। अनि आफूलाई अप्ठ्यारो पऱ्यो भनेदेखि राजतन्त्र पनि देशमा चाहिन्छ भनेर हिँड्ने, अनि त्यसपछि अलिकति सहिलो स्थिति भयो भने राजतन्त्रको विरोध गरेको भन्ने कुराहरू चाहिँ त्यो उपयुक्त होइन। हेर्नुहोस्, त्यो नैतिकताविहीन न हामीले त्यसो गरेकै छैन।
यो त तपाईँहरूले नै गर्यो भने त ताक पर्यो तिवारी नत्र गोदाम। किन सुन्नु न, 2064 सालमा गणतन्त्र घोषणा हुँदाखेरि खै त तपाईँले त राजतन्त्रको पक्षमा बोले त्यति बेला
हामी त्यति बेला म राप्रपा नेपालमा थिएँ, राप्रपा नेपालमा थिएँ।
कमल थापा नेतृत्वको। अनि त्यो त झन् राजाको पुरा नेपालमा राज संस्था हुनुपर्छ, हिन्दू राज्य हुनुपर्छ भन्ने पार्टीको नेताले त्यति बेला खै त छाती थापेर चाहिँ राजतन्त्रको पक्षमा तपाईँहरू वकालत गरे
हामीले सुन्नुहोस्, यहाँ कहिलेकाहीँ त सूर्यमा पनि ग्रहण लाग्छ नि, अँध्यारो हुन्छ नि। अब त्यो सूर्यलाई ग्रहण लाग्यो भने सूर्यमा त ग्रहण लागेर सूर्यको काम छैन, सूर्यले तेज दिन सक्दैन, उज्यालो दिन सकेन भन्ने हो होइन।
होइन? राजनीतिमा यस्ता भावनाका कुरा गरेर हुँदैन।
मैले यथार्थ कुरा म
म भन्नु तपाईँलाई, जनताले के भन्छन् थाहा छ? तपाईँहरू के का लागि जुट्नुहुन्छ, के का लागि फुट्नुहुन्छ? एउटा आफूले निर्माण गरेको पार्टी जुटाएर राख्न नसक्नेले राजतन्त्रको मुद्दा कसरी बोक्नुहुन्छ भनेको राज संस्थाको मुद्दा कि। अब मैले सोध्न खोजेँ, नेकपाको दुई तिहाईको सरकार छ,
छ
करिब करिब 2 वर्ष हुन थाल्यो सरकारले नेतृत्व लिएको, केपी ओलीको नेतृत्वमा। केपी ओली राष्ट्रवादी प्रधानमन्त्री, केपी ओली दुई तिहाई सरकारको शक्तिशाली प्रधानमन्त्री, चाहने भने देशमा उहाँले जे पनि गर्न सक्नुहुन्छ, गरिरहनु हुनु भएको छ। पानी जहाजको कार्यालय खोल्नुभयो, रेल ल्याउने कुरा गरिरहनु भएको छ, बजेट यस्तो ल्याइदिनु भयो, कायापलट हुने, काठमाडौँको धुलो धुवा सबै उड्यो हो।
त्यो एकताले जनताको पक्षमा, राष्ट्रको पक्षमा सिङ्गो भाँच्ने काम पनि गर्न सकेन, माखो मार्ने काम पनि भएन। अहिले त्यत्रो गर्यो, जे जे गर्यो, निर्णय फेरि फिर्ता गर्नु पर्ने, फेरि निर्णय फिर्ता गर्नुपर्ने कामहरू गर्यो, तर सकेन।
के पनि गरेन ओली सरकारले? के गर्यो ओली सरकारले? गरेको राम्रो काम भनिदिनु न त के?
तपाईँले भन्नुहोस् त एउटा, मलाई त एउटा पनि थाहा छैन नराम्रो काम गरेको भए
प्रधानमन्त्री रोजगार कार्यक्रम ल्याउनु भयो, जनताले रोजगार पायो।
त्यहाँ कति भ्रष्टाचार भयो।
एकदम यो सुन्नुहोस् न, जनताको अधिकार घर घरमा पुर्याउने भनेको भ्रष्टाचार चाहिँ घर घरमा पुर्याइदिनु भयो, गरिदिनु भयो।
सामाजिक सुरक्षा कोष ल्याउनु भयो, पानी जहाजको कार्यालय खोल्नुभयो ललितपुरमा। हेर्नुहोस् त कसैले खोलेको थियो नेपालमा?
हो, यी बानेश्वरमा अख्तियारको आयुक्तले घुस खाने अड्डा खोलेर बस्नुभयो, जसले भ्रष्टाचारको नियन्त्रण गर्नुपर्ने, भ्रष्टाचारलाई कारवाही गर्नुपर्ने गरेर देखाएको त म देख्छु नि।
तपाईँ राम्रो कामै देखाउनु नरहेछ। काठमाडौँमा मास्क लाउन छोडेर नि त मान्छेले, प्रधानमन्त्रीले भन्यो निर्मल निवासमा खिचडी पाक्दैछ अरे। राजा आज सिङ्गापुर, पूर्व राजा आज सिङ्गापुर भ्रमणमा, थाइल्यान्ड भ्रमणमा जाने कुरा पनि चर्चा चलिरहेछ। राजाले, पूर्व राजाले यो बिचमा धेरै मान्छेसँग भेटघाट गर्नुभयो। अब एउटा थायी प्रकारको इन्स्टिट्युसन हुन्छ नि, पर्मानेन्ट इन्स्टिट्युसनको लागि राज संस्थालाई होइन, पृथ्वीनारायण शाहको सन्तानलाई एउटा पर्मानेन्ट इन्स्टिट्युसनको रूपमा राख्न जनता स्वीकार्य छन् भने म तिमीहरूसँग आकर्षित छु भनेर केही मान्छेहरूले भन्नुभएको छ। अब तपाईँहरू के गर्ने? गयो त राज संस्था त उता। दर्शकवृन्द नमस्ते, तपाईँ यति बेला सूत्र टिभीको सूत्र बहसमा हुनुहुन्छ। आज पनि हामी सूत्र बहसमा एउटा फरक अङ्कका साथ उपस्थित भएका छौँ। आजको अङ्कमा हामी देशको पछिल्लो समसामयिक राजनीतिक अवस्था, सरकारका पछिल्ला काम कारबाही सँगसँगै पछिल्ला दिनमा करिब 12 वर्ष अगाडिदेखि नेपाली जनताले विदाई गरेको राजतन्त्र फर्किने चर्चा परिचर्चाको बारेमा बहस गर्नेछौँ। पछिल्लो समय आएर पूर्व राजा ज्ञानेन्द्रको भेटघाटमा सक्रियता बढेको छ। यही प्रसङ्गमा सत्तारूढ दलका नेता, सत्तारूढ दलका स्वयं अध्यक्ष भूतपूर्व प्रधानमन्त्री नै पूर्व राजा ज्ञानेन्द्रप्रति खनिएका छन्। भनेपछि लामो समयदेखि राजतन्त्रको विरासत बोकेर आएको, त्यसमाथि पनि पूर्व पञ्चहरूको पार्टी 2046 सालपछि बनेको पार्टी जो राजतन्त्रलाई नै काँधमा राखेर निर्माण भएको थियो र राजतन्त्र विदाई हुँदाखेरि त्यो पार्टीले काँध थाप्न सकेन। आज सोही पार्टीका यानि कि राष्ट्रिय प्रजातन्त्र पार्टी संयुक्तका कार्य सम्पादन समितिका सदस्य एवं राप्रपा संयुक्तका नेता राजाराम श्रेष्ठ हामीसँग हुनुहुन्छ। आज हामी राजाराम श्रेष्ठसँग पछिल्लो राजनीतिक गतिविधि, राजतन्त्रको बारेमा र पार्टी, उहाँहरूको पार्टी र कमल थापाको पार्टीको एकताको बारेमा विशेष कुराकानी गर्नेछौँ। सबभन्दा पहिले राप्रपा संयुक्तका राजाराम श्रेष्ठलाई म आजको कार्यक्रममा स्वागत गर्छु। राजारामजी, कार्यक्रममा स्वागत छ।
धन्यवाद।
राजतन्त्रले बिदाई लिएको 12 वर्ष भएछ। तपाईँहरू पूर्व पञ्चहरूले निर्माण गरेको पार्टी स्वभावैले राजतन्त्रको समर्थनमा हुनुहुन्थ्यो, जन्मिँदा पनि राजतन्त्रकै समर्थनको रूपमा जन्मिएको पार्टी आज राजतन्त्रविहीन मुलुकमा त्यही पनि निरीह अवस्थामा छ भनेर चर्चा गरिन्छ। कि निरीह अवस्थामा पुग्या हो तपाईँहरू?
अब सर्वप्रथम उमेशजी, यो पूर्व पञ्चहरूको पार्टी राप्रपा भनेर तपाईँले भन्नुभयो, यसमा मेरो विमति छ।
के कुरामा?
केवल राप्रपा पूर्व पञ्चहरूको मात्र पार्टी होइन, यसमा केही पूर्व पञ्चहरू पनि छन्, केही पूर्व पञ्चायतमा काम गरेका वरिष्ठ नेताहरू पनि यो पार्टीमा छन्। पूर्व पञ्चहरू तपाईँले खोज्ने हो भने नेकपामा पनि प्रशस्तै छन्, नेपाली काङ्ग्रेसमा छन् र अन्य राजनीतिक दलमा पनि छन्।
होइन, मैले भन्न खोजेँ राजारामजी, पूर्व पञ्चहरूले निर्माण गरेको पार्टी त हो नि।
पूर्व पञ्चहरू मात्र होइन, मैले पञ्चायतको कुनै पनि पदमा बसेको छैन, म पनि राप्रपाको एउटा संस्थापक सदस्य हुँ। म जस्ता हजारौँ कार्यकर्ताहरू पनि राप्रपामा भएको कारणले गर्दाखेरि केवल यो पूर्व पञ्चहरूको मात्र पार्टी भनेर तपाईँले भन्नुभयो भने त्यो गलत हुन्छ।
मैले सुन्नु, मैले मात्र होइन, आम सञ्चार माध्यममा यसरी आइरहेको थियो। आज तपाईँलाई यस्तो मौका पऱ्यो कि यो पार्टी कसरी रह्यो, यो किन पूर्व पञ्चहरू भन्यो, खुलस्त पारिदिनु न त जनतालाई।
यो तपाईँको आफ्नो दृष्टिकोणमा भर पर्ने कुरा हो। तपाईँले त्यहाँ पञ्चै पञ्चहरू देख्नुभयो होला। काङ्ग्रेसमा हेर्नु न कति चैते के अरे चैत्र काङ्ग्रेस भनेर भनिन्छ नि, हिजो पञ्चायतमा काम गरेका ठुला नेताहरू पनि काङ्ग्रेसमा नभएका पनि काङ्ग्रेसमा छन्।
हो,
अब राप्रपालाई पञ्चहरूको बाहुल्यता भएको पार्टी भनेर तपाईँले भन्नुभयो भने केही हदसम्म तपाईँ सत्यताको नजिक पुग्नुहुन्छ। यो केवल पूर्व पञ्चहरूको मात्र पार्टी भनेर तपाईँले भन्नुभयो भने त्यो गलत हुन्छ।
मैले इङ्गित गरेको पूर्व पञ्चहरूले निर्माण गरेको भन्न खोजेको थिएँ।
पूर्व पञ्चहरू समेतको संलग्नतामा निर्माण गरेको भन्दा हुन्छ।
अब यसरी भनौँ न त, पूर्व पञ्चहरूको बाहुल्यतामा निर्माण भएको पार्टी,
बाहुल्यता भन्दाखेरि चाहिँ तपाईँ सत्यताको नजिक पुग्नुहुन्छ।
सत्य कुरा यो हो।
100% सत्य त्यो पनि होइन।
होइन, त्यो पनि होइन, के हो त ल भनिदिनुहोस्।
त्यो पनि होइन। यो पूर्व पञ्चहरू समेतको संलग्नतामा निर्माण भएको पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टी हो।
अब यसरी बुझ्नुपर्छ जनताले, अहिलेसम्म गलत बुझिरहेको थिए।
त्यसरी बुझ्नु, सत्य कुरा बुझ्नु पर्यो।
नम्बर 1, त्यसरी निर्माण भएको पार्टी पूर्व पञ्चहरू त राजतन्त्रसँगै नजिक थिए, राजतन्त्रसँगै घाँटी जोडिएका थिए र नेपालमा 2046 सालपछि परिवर्तन भयो। त्यो परिवर्तन के भयो भनेपछि एकदलीय व्यवस्था गएर बहुदलीय व्यवस्था आयो, ठिक छ, त्यो सबैलाई थाहा छ। तर मैले भन्न खोजेको कुरो के हो भने तपाईँहरू त राजतन्त्रलाई नै आफ्नो चाहिने पथ प्रदर्शक मान्नुहुन्थ्यो, किनभने राजा त्यो पार्टीले मान्थ्यो है। मैले तपाईँलाई भन्न खोजेँ भन्दा नि राष्ट्रिय प्रजातन्त्र पार्टीले, त्यति बेलाको राष्ट्रिय प्रजातन्त्र पार्टी, अब त के के भयो के के भयो राष्ट्रिय प्रजातन्त्र पार्टीका नाम। अब राजतन्त्र नै नरहेपछि त्यो पार्टीले के गर्दैछ, निरीह भएको हो कि कहीँ कतै उपस्थित देखिँदैन, के हो भनिदिनुहोस् न।
अब यो तपाईँको प्रश्नको निमित्त म धन्यवाद दिन चाहन्छु, किनभने यो राजतन्त्रको निमित्त मात्र स्थापना भएको पार्टी यो होइन। राजतन्त्र पुनर्स्थापना गर्नुको निमित्त मात्र यो क्रियाशील पार्टी पनि होइन। अब तपाईँले राजतन्त्रसँग गाँसेर राप्रपालाई भन्नुभयो, राजतन्त्रसँग गाँसिएको पार्टी नेपाली काङ्ग्रेस होइन। नेपाली काङ्ग्रेसको मौलिक सिद्धान्तमा संवैधानिक राजतन्त्र र बहुदलीय प्रजातन्त्र भन्ने कुरा पनि त्यसमा पनि छ नि।
उसले त विधानबाट हटायो नि त, उसले त हटायो नि त।
त्यो कुरालाई सुन्नुहोस् न, पहिले स्थापना कालको मैले कुरा गरिरहेको छु। राजतन्त्रलाई मानेर कम्युनिस्ट पार्टी पनि सत्तामा गएको, सत्ताको नेतृत्व गरेको पार्टी होइन र भनेको। अनि त्यो माछा आए भित्र हात, अनि साँप आए बाहिर हात गर्न पाइन्छ? राजा ज्ञानेन्द्र राजा हुने बेलामा मोहर राखेर कम्युनिस्टका नेताहरूले सलाम गरेर राजाले राजा माने होइन र भनेको। अनि आफूलाई अप्ठ्यारो पऱ्यो भनेदेखि राजतन्त्र पनि देशमा चाहिन्छ भनेर हिँड्ने, अनि त्यसपछि अलिकति सहिलो स्थिति भयो भने राजतन्त्रको विरोध गरेको भन्ने कुराहरू चाहिँ त्यो उपयुक्त होइन। हेर्नुहोस्, त्यो नैतिकताविहीन हामीले त्यस्तो गरेकै छैन।
यो त तपाईँहरूले नै गर्यो भने त ताक पर्यो तिवारी नत्र गोदाम। किन सुन्नु न, 2064 सालमा गणतन्त्र घोषणा हुँदाखेरि खै त तपाईँले त राजतन्त्रको पक्षमा बोले,
कस्तो कुरा गर्नुहुन्छ? हामी निरन्तर राज संस्थाको, हामी राजतन्त्र भन्दैनौँ, राज संस्था भन्छौँ, राजासहितको प्रजातन्त्रको कुरा गर्छौँ। तन्त्र हामीले राज संस्था भन्छौँ, राजतन्त्रको कुरा हामी गर्दैनौँ।
विधानमा के छ तपाईँहरूको?
किन तन्त्र भनेको जनताले चलाउने हो, जनता हो होइन। जनताले शासन व्यवस्था सम्हाल्ने, शासन व्यवस्थामा सरिक हुने, शासन व्यवस्थाको सञ्चालन गर्ने जनताले नै हो, जनताबाट निर्वाचित प्रतिनिधिबाट नै हो। राज संस्था हामीले एउटा अभिभावकीय स्वरूपको राष्ट्रिय एकताको प्रतीकको रूपमा रहने, यो देशलाई अविभाज्य ढङ्गबाट सञ्चालन गर्न सक्ने, भोटको राजनीतिभन्दा फरक, दलीय स्वार्थभन्दा फरक मान्यता भएको एउटा संस्था चाहिन्छ। त्यो संस्थाको काम चाहिँ राज संस्थाबाट हुन्छ।
होइन, मैले तपाईँलाई सोध्न खोजेँ राप्रपा संयुक्तको विधानमा के छ राजतन्त्रको बारेमा?
हामीले राज संस्था सहितको प्रजातन्त्र भनेका छौँ। अझ त्यो राज संस्था पनि सबै पक्षलाई मान्य हुने, सबैलाई स्वीकार हुने प्रकारको भनेको छौँ।
अब मैले तपाईँलाई यहाँनिर सोध्न खोजेँ राजरामजी, 2064 सालमा गणतन्त्र आयो, तपाईँ कुन पार्टीमा हुनुहुन्थ्यो त्यति बेला?
2063 सालमै संविधान सभाको निर्वाचन हुनुभन्दा पहिले
तर राजालाई त हटाइएको थिएन नि त नागार्जुनबाट,
सुन्नुहोस्, गणतन्त्रको घोषणा गरिसकेका थिए नि।
तर नेपाल गणतन्त्र राज्य त भएको थिएन नि त।
त्यसका सुन्नु, मलाई बोल्न दिनुहोस् न। तपाईँले जनताले हटाएको, जनताले पाखा, जनताले विदाय गरेको भन्यो भने राज संस्थालाई जनताले विदाय गरेको भन्ने कुरो किमार्थ सत्य होइन। यो जनताले राज संस्थाले विदाय गरेकै होइन। यो त बाह्य शक्तिको प्रायोजनमा एउटा षड्यन्त्रमूलक ढङ्गबाट, यो तिलस्मी ढङ्गबाट राज संस्थालाई पाखा लगाउने काम भयो। यदि राज संस्थाले जनताले नै पाखा लगाएको हो भने, यी तपाईँले भनेको कुरा सत्य हो भने 2063 साल वैशाख 11 गते प्रतिनिधि सभा पुनर्स्थापन शाही घोषणाबाट भएको हो।
हो,
त्यो प्रतिनिधि सभा शाही घोषणाबाट हुँदाखेरि पनि जनताले नमान्नु पर्ने थियो, आन्दोलन त समाप्त भयो। किनकि राज संस्थालाई जनताले पाखा लगाएको होइन भन्ने कुरा एउटा प्रमाण।
सडकमा त गणतन्त्रको नारा त लागेको थियो नि त, सडकमा गणतन्त्र नारा त लागेको थियो नि त।
राज्य छुट्टिनुपर्छ, हामी 2 नम्बर प्रदेशमा तराई अलग हुनुपर्छ नारा अहिले पनि लगाइरहेको छ नि, छैन भने नारा लाउने बित्तिकै सही माग हो भन्ने कुरा हुन्छ र भनेको।
होइन, तपाईँको 2070 सालमा संविधान सभाको चुनाव भइसकेपछि संविधान जनताले बनाए।
सुन्नुहोस्, सबै होइन,
2064 सालको पहिलो संविधान सभाले के गर्यो? राजतन्त्रलाई विदाई गर्यो। पहिलो संविधान सभामा चुनिएका संसदहरू जनताले चुनेका थिएनन्,
संविधान सभाको निर्वाचनभन्दा पहिले राज संस्थालाई पाखा लगाउने काम भयो। चुनाव भएको थिएन, जनताको मतै थिएन त्यसमा, जनताको अभिमत आइसकेको थिएन, जनताको अभिमत आइसकेको थिएन।
तर राजालाई विदाई त गरिरहेको थिएन नि दरबारबाट।
यो संविधान सभाको निर्वाचनलाई प्रभावित पार्ने दुष्मनसायले संविधान सभाको निर्वाचनभन्दा पहिले राज संस्थालाई पाखा लगाउने काम भयो। त्यसै गरी नेपालले धर्मनिरपेक्षता घोषणा गर्ने काम पनि भयो।
त्यो बारेमा म जान्छु, त्यो बारेमा हामी जाऊँ।
संविधान सभाको निर्वाचन भइसकेर गरेको भए, जनप्रतिनिधिले गरेको भए कुरा अर्कै हुन्थ्यो। तपाईँले अझ पनि याद हुनुपर्छ, संविधान सभामा राज संस्थालाई पाखा लगाउने कामको प्रस्ताव संविधान सभाको सदस्य हुँदै नभएको व्यक्तिले त्यो प्रस्ताव लिएर गया होइन, त्यो अवैधानिक हो।
त्यो त हो।
त्यस्तो अवैधानिक रूपमा भएको कुरालाई
अनि त्यो मुद्दा किन नउठा तपाईँहरू त्यति बेला त तपाईँ होइन, म त राप्रपाको बारेमा त मान्छे कन्फ्युज हुन्छ, कुन बेला टुट्छ कुन बेला फुट्छ थाहा हुँदैन।
हामीले हामी त्यति बेला म राप्रपा नेपालमा थिएँ, राप्रपा नेपालमा थिएँ।
तपाईँ कुन पार्टीमा हुनुहुन्थ्यो राप्रपाको त्यति बेला? कमल थापा नेतृत्वको। अनि त्यो त झन् राजाको पुरा नेपालमा राज संस्था हुनुपर्छ, हिन्दू राज्य हुनुपर्छ भन्ने पार्टीको नेताले त्यति बेला खै त छाती थापेर चाहिँ राजतन्त्रको पक्षमा तपाईँहरू वकालत गरे।
हामीले एक दिन पनि राज संस्थाको मुद्दालाई छोडेका छैनौँ। एक दिन पनि हिन्दू राष्ट्रको एजेन्डालाई हामीले छोडेका छैनौँ। जतिसुकै प्रतिकूल परिस्थिति पर्दाखेरि पनि, एउटा एन्टी करेन्ट हिँड्नुपर्ने अवस्थामा पनि हामीले प्रहरीको लाठी खायौँ, बुट खायौँ, फोहोरा खायौँ, अब गोलीसम्म हान्ने काम भयो, अश्रु ग्यास हान्ने काम भयो। त्यति सहँदा सहँदै त्यति सहेर पनि हामीले आफ्नो सिद्धान्तको निमित्त राज संस्थाको मुद्दाले हामीले एक सेकेन्ड पनि छोडेनौँ।
अब राजरामजी पनि यहीँनिर क्वेसन सोध्छु, तपाईँले निरन्तर छौँ भन्नुभयो, जनताले राजतन्त्र फाल्ने कुरा गरेकै थिएनन् भन्नुभयो, त्यो जनताको सेन्टिमेन्ट क्यास गरेर तपाईँहरू राजतन्त्रको पक्षमा किन नलाग्यो भने त्यत्रो जनता त थियो त राजाको पक्षमा।
हामी निरन्तर छौँ। हामी छौँ भने राजतन्त्र होइन, फेरि म तपाईँलाई सत्य राष्ट्र संस्थाको पक्षमा जनता हिजो पनि थियो, आज पनि छ र भोलि पनि रहन्छ।
राज संस्था भनौँ न, र राज संस्थाको पक्षमा त जनता थियो त,
के
त्यो जनताको नेतृत्व गरे खोइ त तपाईँको पार्टीले,
अब हामीले त्यो जनताको नेतृत्व गरिराखेका छौँ, हामीले भनिराखेका छौँ। हामी त्यही भने नि भने अहिले रिजल्ट त तपाईँले भन्ने बित्तिकै जाँच दिने बित्तिकै हुन्छ।
खै त रिजल्ट खै त?
तपाईँले एउटा सब्जेक्टको जाँच दिँदाखेरि त्यसको
12 वर्ष भयो भने नेपालबाट राजतन्त्रले बिदाई ल्याएको त 12 वर्ष भयो त
कपी जाँच्नु पर्यो, रुजु गर्नु पर्यो, अनि त्यसपछि कति नम्बर दिने भन्ने कुरा तपाईँले नम्बर दिएर फेरि बोर्ड बसेर बोर्डले अनुमोदन गरेर त गर्नुपर्ने अवस्था हुन्छ भने यसको रिजल्ट होइन।
होइन? 12 वर्षसम्म तपाईँको पक्षमा जनमत किन आएन राज संस्थाको पक्षमा?
यो 12 वर्षमा यसको रिजल्ट आउनुपर्ने, 6 वर्षमा यस्तो रिजल्ट आउनुपर्ने, 18 वर्षमा यस्तो रिजल्ट आउनु, राजनीतिक शास्त्रमा कहीँ त्यस्तो कुरा लेखेको छ?
त्यो त लेखा छैन।
यो सुन्नुहोस्, अब यो रिजल्ट आउँछ। अहिले जनमत तपाईँले हेर्नुहोस् न, हिजो चाहिँ राजतन्त्रप्रति वा राज संस्थाप्रति यति विकर्षण जनाउने गरिकन जनताले उत्तेजित गराउने काम भयो। यसकी सम्पूर्ण समस्याको जड भनेको राज संस्था हो। राज संस्थालाई समाप्त गर्ने बित्तिकै यावत समस्या समाधान हुन्छ, मुलुकमा आर्थिक समृद्धि हुन्छ र लोकतन्त्र प्रजातन्त्रको निमित्त कहिले पनि सङ्घर्ष आन्दोलन गर्नु पर्दैन भनेको अहिले हामी कहाँ छौँ भन्नुहोस् न। अहिले नेपाल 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 मजा होइन, हामी यो घर सुन्नुहोस्, घरलाई डढाएर त्यसो खरानीको व्यापार गर्ने पक्षमा हामी छैनौँ।
मजा तपाईँहरूलाई मजा लाग्यो होला है यो, किन के व्यवस्था फेलियर हुँदैछ,
यो घर डढाउने काम भयो। यो घरमा लागेको आगो, उनीहरूले घरमा जुन आगो लगाइदियो, आगो लगाएको ठाउँमा हामीले निभाउने काम गरिरहेका छौँ। अब अब त्यस्तो भित्र खेल खेल्ने आदि इत्यादि कुरा हुन्न।
भित्रभित्रै तपाईँहरू खेल खेल्दै हुनुहुन्छ अरे नि त।
राजनीतिमा स्पष्टसँग भन्ने हो आफ्नो कुरो, स्पष्टसँग आफ्नो कुरा राख्ने हो।
अनि अहिले के गर्दै हुनुहुन्छ तपाईँहरू चाहिँ के गर्दै हुनुहुन्छ त अहिले?
भित्र एउटा खेल अर्को खेल। अहिले हामी सङ्गठन निर्माणको क्रममा छौँ। 3वटा राप्रपा भएको ठाउँमा अहिले 2वटा राप्रपा भयो। राष्ट्रिय प्रजातन्त्र पार्टी प्रजातान्त्रिक र राष्ट्रिय प्रजातन्त्र पार्टी अर्को राष्ट्रवादी एकीकृतको बिचमा अहिले एकता भएको छ।
संयुक्त हुनुभयो तपाईँहरू।
दुईटा एकता भएको छ। त्यो दुईटा एकता भएर पार्टी संयुक्त राप्रपा संयुक्त नाममा अहिले क्रियाशील छ र अन्य समान विचारधारा भएका राजनीतिक दलहरूसँग पनि एकता गर्ने हामी प्रक्रियामा छौँ।
अब म सोध्छु,
दुईवटा पार्टीको बिचमा भइसकेको हो। एकता प्रक्रिया को अन्तिम टुङ्गोमा पुर्याउने, समायोजन गर्ने, जिल्ला स्तरको समायोजन सम्पन्न भइसकेको अवस्था छ।
ठिक छ, त्यो तपाईँहरूको पार्टीको आन्तरिक कुरा भयो। मैले तपाईँलाई यहाँनिर सोध्न खोजेँ, जस्तो तपाईँहरू राज संस्थाको कुरा उठाउनुहुन्छ, नेपालमा राज संस्था चाहिन्छ भन्नुहुन्थ्यो, ठिक छ, तपाईँहरूको आफ्नो त्यो स्पष्ट दृष्टिकोण छ। मैले अघि पनि भने, राजतन्त्रले त्यसरी विदा गर्दाखेरि पनि तपाईँहरू निरीह भएर फड्के किनाराको साँची भएर हेर्नुभयो, उपाय थिएन, तपाईँको पक्षमा जनमतै छैन, जनतै छैन।
मैले त्यही त भने नि, जनताले यसरी उत्तेजित बनायो, यति उत्तेजित बनायो कि राज संस्था भनेको त यो देशको त एकदम ठुलो समस्या भनेको राज संस्था हो, एकदम यो त एकदम सामन्तको पृष्ठपोषक गर्ने ठाउँ हो, एकदम निरङ्कुश हो भनेर भनिन्छ नि। आखिर त्यो त होइन रहेछ भने जनताले अहिले बुझ्न थाले। यहाँ सुन्नुहोस्, यहाँ कहिलेकाहीँ त सूर्यमा पनि ग्रहण लाग्छ नि, अँध्यारो हुन्छ नि। अब त्यो सूर्यलाई ग्रहण लाग्यो भने सूर्यमा त ग्रहण लागेर सूर्यको काम छैन, सूर्यले तेज दिन सक्दैन, उज्यालो दिन सक्दैन भन्ने हो होइन।
होइन, राजनीतिमा यस्ता भावनाका कुरा गरेर हुँदैन।
मैले यथार्थ कुरा, म कुनै भावनामा बगेर वा आवेगमा आएर म तपाईँसँग कुरा गरिराखेको छैन।
होइन, सोचेको
जे यथार्थ हो, यथार्थ कुरा जनताको समक्ष हामीले राख्नुपर्छ। अहिले राष्ट्रको समस्या नै यही हो। बुझ्नुहोस्, यो भनाइ र गराइमा फरक, भनाइ र गराइमा एकरूपता भएन भने त्यहाँ समस्या निस्किन्छ।
अब म तपाईँलाई भन्छु, म भन्नु तपाईँलाई, जनताले के भन्छन् थाहा छ? तपाईँहरू के का लागि जुट्नुहुन्छ, के का लागि फुट्नुहुन्छ? एउटा आफूले निर्माण गरेको पार्टी जुटाएर राख्न नसक्नेले राजतन्त्रको मुद्दा कसरी बोक्नुहुन्छ भनेको राज संस्थाको मुद्दा के?
भने यहाँ नेपालको राजनीतिक इतिहासमा, दलीय इतिहासमा अन्य राजनीतिक दलहरू पनि पटक पटक फुटेका छन् र पटक पटक जुटेका छन्। त्यसमा हामी पनि फुट्यौँ र हामी पनि फेरि जुट्यौँ, फेरि फुट्यौँ आदि इत्यादि हो। त्यसको अर्थ अरू पनि फुट्नु, अरू फुट्नुहुन्छ, हामी फुट्नुहुन्न भन्ने कुरा होइन। हामी फुट्नु हुँदैन थियो। हामी फुटेको कारणले गर्दाखेरि यो देशलाई माया गर्ने साँच्चीकै जिम्मेवार राष्ट्रवादी प्रजातान्त्रिक शक्तिको बिचमा फुट आउँदाखेरि अहिले राष्ट्रियता नेपालको इतिहासमा सर्वाधिक ढङ्गबाट कमजोर भएर गयो। राष्ट्रिय भावना झन्डै झन्डै मरिसकेको अवस्थामा छ।
अनि तपाईँहरू के गर्दै हुनुहुन्छ त यति बेला?
हो, सुन्नुहोस्, यतिखेर हो अब देशको अवस्थामा गम्भीर भएर अब राष्ट्रवादी प्रजातान्त्रिक शक्ति एक ठाउँमा उभिनुपर्छ।
हेर्नुहोस् त देशको अवस्था।
देशमा विद्यमान समस्याको समाधान गर्नुको निमित्त हामी बिचको एकता समस्या समाधानको एउटा पाइला यो पनि हो, यो एउटा पाइला हो।
त्यति भएपछि समस्या समाधान हुन्छ? म उदाहरण भनिदिउँ, देशका ठुल्ठुला दुईटा कम्युनिस्ट मिलेर समस्या समाधान भयो राजारामजी?
त्यो दुईटा कम्युनिस्ट पार्टी आफ्नो राजनीतिक स्वार्थ सिद्ध गर्नुको निमित्त मिलेको कारणले गर्दाखेरि समस्या समाधान भएन। अब हाम्रो मिलाइ हाम्रो पार्टी र उनीहरूको पार्टीकोमा मौलिक भिन्नता यही हो कि
अनि तपाईँहरूको जस्तो स्वार्थ चाहिँ उनीहरूको छँदै छैन क्या।
हामी साँच्चीकै जिम्मेवार, देशप्रति जिम्मेवार, जनताप्रति जिम्मेवार हो।
ल सिधा उत्तर दिनुहोस्, तपाईँहरू किन फुट्नुहुन्छ ल?
यो सुन्नुहोस्, अब यो सिधा तपाईँले प्रश्नको जवाफ दिने हो भनेदेखि कुनै सैद्धान्तिक मत भिन्नता भएर होइन, जुङ्गाको लडाइँले गर्दाखेरि यो पार्टीको बिचमा पटक पटक फुट भयो। अब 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 अब
अनि नेकपालाई आरोप लगाउन पाइन्छ त्यसरी? हो, तपाईँहरू जुङ्गाको लडाइँ फुट्ने।
त्यही भएर भने मैले यहाँ इमान्दारितापूर्वक भनिरहेको छु, कुनै सैद्धान्तिक मत भिन्नता भएर पनि होइन, कुनै नीतिगत भिन्नता भएर पनि होइन, जुङ्गाको लडाइँको कारणले गर्दाखेरि, व्यक्तित्वको टकरावले गर्दाखेरि यो पार्टी अब कसको भने त अब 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 यहाँ नाम लिएर अब म यहाँ नाम लिन चाहन्न, केही व्यक्तिहरूको जुङ्गाको लडाइँको कारणले गर्दाखेरि फुटको स्थितिमा भयो।
को कसको व्यक्तित्व? कमल थापा, प्रकाश चन्द्र लोहनी, पशुपति शमशेर हो। ल फुटको जुट्ने चाहिँ के, जुट्ने चाहिँ के स्वार्थ हो फेरि?
अब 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 जुट्ने स्वार्थ चाहिँ के हो भने देश कालीलाग्दो अवस्थामा पुगिसकेको छ, बर्बादीको दिशामा पुगिसकेको छ, एकदम तहस नहस अवस्थामा छ। हाम्रो अर्थतन्त्र त ताट पल्टिने अवस्थामा पुगिसकेको छ। अब असफल राष्ट्र भएर देश विघटनको सङ्घारमा पुगिसकेको छ। हाम्रो आफ्नो पार्टीगत स्वार्थलाई हामीले महत्त्व दिएर पार्टी मिल्नुपर्छ भनेर भनिराखेका छैनौँ र दुईवटा पार्टीको एकताको प्रमुख कारण पनि देशको वर्तमान स्थिति हो। देशको वर्तमान स्थितिलाई मध्यनजर राखेर अब राष्ट्रवादी प्रजातान्त्रिक शक्ति सशक्त ढङ्गबाट अगाडि बढ्छ।
काङ्ग्रेस पनि हो, काङ्ग्रेसलाई पनि हो त्यसमा।
अब सुन्नुहोस्, अब काङ्ग्रेस पनि एउटा प्रजातान्त्रिक शक्ति हो।
त्यो त प्रजातान्त्रिक भन्नुभयो तपाईँले, त्यही भएर।
देशमा विद्यमान समस्या समाधान गर्नुको निमित्त अब केवल एउटा मात्र पार्टीबाट सम्भव छैन। यसको निमित्त देशलाई माया गर्ने जिम्मेवार पार्टीका बिचमा सहकार्य गर्नुपर्ने, सहमति गर्नुपर्ने आदि इत्यादि काम छ। त्यही कारण म राप्रपा संयुक्तले मात्र वा राप्रपाले मात्रै देशका सम्पूर्ण समस्याको समाधान गर्छ भनेर म अहिले भन्दिनँ।
सुन्नु न, तपाईँहरू आफ्नो अस्तित्व नामेट हुन लागेको देखेर मिल्न खोजे हो कमल थापासँग फेरि?
यो देशको समस्या समाधान गर्नुको निमित्त मैले तपाईँलाई होइन भनिरहेको छु। हाम्रो अस्तित्व नामेट भए पनि अस्तित्व फेरि बनाउन सक्छौँ। देशको अस्तित्व एकपटक नामेट भयो भने उमेशजी, त्यसको अस्तित्व फर्काउनुको निमित्त करिब करिब असम्भव नै हुन्छ भन्दाखेरि हुन्छ। यो पार्टी त कहिले फुट्छ कहिले टुट्छ, देश फुट्न दिनु हुँदैन, जनताको एकताको भावना टुट्न दिनु हुन्न भन्ने पक्षमा हामी छौँ।
अब म तपाईँलाई सोध्छु, 46-47 सालपछि तपाईँको पार्टी बनेदेखि आजसम्मको मितिमा हिसाब गर्ने भने आधा दर्जन पटकभन्दा बढी तपाईँहरू फुटिसक्नु भएको छ, आधा दर्जन भइसकेको छ
एक दुई त्यो आधा दर्जन भनेर तपाईँले गनेर राख्नुभयो, अलि नपुग होला त्यो सङ्ख्या चाहिँ।
होइन, टेन्टेटिभ अनुमानित। यस्तो त्यो सानोतिनो पदको विषयमा असन्तुष्टि हुने, अध्यक्ष नपाएको विषयमा असन्तुष्टि हुने, कमल थापाको पात्रको बारेमा तपाईँहरू चिरपरिचित हुनुहुन्छ, लोहनीको चिरपरिचित हुनुहुन्छ। लोहनीले योभन्दा अगाडि सबै पार्टी मिलेर कमल थापा, प्रकाश चन्द्र लोहनी, पशुपति शमशेर एउटै पार्टीमा भएर अधिवेशन गर्नुभयो। हप्ता दिनमा असन्तुष्ट भएर खैर हलोको विषय र गाईको विषयलाई ल्याएर बाहिर जोड दिनुभयो, उहाँले छुट्टै पार्टी बनाउनु भयो, पशुपति शमशेरले छुट्टै पार्टी बनाउनु भयो, कमल थापाले छुट्टै पार्टी बनाउनु भयो। सिद्धान्त एउटै छ, राष्ट्रियता, प्रजातन्त्र, उदारवाद। हेर्नुहोस् त, तपाईँहरू के जनतालाई यो लाखे नाच देखाएको हो?
त्यो बिल्कुल होइन भने विगतमा पार्टी फुट्नु गल्ती।
अनि तपाईँले जनताले किन विश्वास गर्ने के भने?
सुन्नुहोस्, जनताले विश्वास गर्नुपर्छ। किन विश्वास गर्नुपर्छ भने वास्तवमा यो देशप्रति जिम्मेवार राष्ट्रवादी प्रजातान्त्रिक शक्ति राप्रपा नै हो।
त्यो कुरा हामीले जनतालाई बुझायौँ र जनताले हामीप्रति व्यापक समर्थन पनि देखाएको हो। मैले भने नि जुङ्गाको लडाइँ व्यक्तित्वको टकरावले गर्दाखेरि पार्टी पटक पटक
अब यो जुङ्गाको लडाइँ लड्नेलाई हटाइदिनुहोस् के। ल बोल्नुहोस् ल।
त्यसकारण अब विगतमा यो पार्टी फुटको कारणले गर्दाखेरि केवल राप्रपा मात्र कमजोर भएन, देशको राष्ट्रियता कमजोर हो। सबैभन्दा हामीले मार्ग गर्नुपर्ने, सबैभन्दा गम्भीर ढङ्गले सोच्नुपर्ने कुरा हो, राष्ट्रिय एकताको भावना कमजोर भयो, मुलुकमा झन्झन अस्थिरता बढ्दै गयो, मुलुकमा भ्रष्टाचारको हेर्नुहोस्, अहिले भ्रष्टाचारको बयान गरेर साध्य छैन। हजार जिब्रो भएको शेषनागले पनि अहिलेको भ्रष्टाचारको बयान गरेर साध्य हुने अवस्थामा छैन।
अब तपाईँहरू एक हुनु भने मिल्छ, सकिन्छ, यो समाधान हुन्छ, चुट्कीको भरमा सकिन्छ।
मैले भने हो, अब एक हुने एउटा पाइला थपिन्छ सफलताको निमित्त, यो देशमा विद्यमान समस्या समाधान गर्नु निमित्त एउटा पाइला थपिन्छ।
हिजो तपाईँहरू एक हुँदा के मुलुकले कायापलट भएको थियो?
अब
तपाईँहरू एक हुँदा
यो यति राष्ट्रिय भावना कहिले कमजोर भएको थिएन, राष्ट्रिय एकताको भावना कहिले कमजोर भएको थिएन। तपाईँको 2000 त्योभन्दा अगाडिको कुरा नगरौँ, 2007 सालदेखि कुरा गरौँ न। 2007 सालदेखि तपाईँको कुरा गर्ने हो भनेदेखि कुनै पनि आन्दोलन, कुनै पनि क्रान्तिमा देश टुक्रिनुपर्छ भन्ने नारा लागेको थिएन। अहिले देश टुक्रिनुपर्छ भन्ने नारा ठुलो ठुलो स्वरले एकदम छातीमा हात राखेर छाती ठोकी ठोकी भनिराखेको अवस्था छ। देश टुक्राउनुपर्छ भन्ने शक्ति पनि जन्मिन थालेको छ। राप्रपा भएको बेलामा हो, राष्ट्रवादी पार्टी कमजोर भयो भने राष्ट्रवादी भावना कमजोर हुँदो रहेछ भन्ने त तथ्यले प्रमाणित गरेको छ नि।
यो तपाईँहरू कमजोर भएर हो यो। राजारामजी, यस्तो दुःखद कुरा तपाईँलाई थाहा छ, राप्रपा कमजोर, राष्ट्र कमजोर भयो, अनि किन मिल्नुहुन्न भने
हो, अब हामी हुँदैन, अब मिल्छौँ। अब यहाँ सुन्नुहोस्, एउटा सबै राष्ट्रवादी प्रजातान्त्रिक शक्तिसँग मिल्नुपर्ने अहिले आवश्यकता छ।
कमल थापासँग मिल्नुहुन्छ? अब सुन्नुहोस्,
के मैले भने नि, मलाई भनिदिनुहोस् न, यो राप्रपा मात्र बलियो हुनलाई मिल्ने भन्ने भनिरहेको होइन भनेको हामी देश बलियो बनाउनुपर्छ, जनताले बलियो बनाउनुपर्छ।
नेकपासँग नि मिल्नुहुन्छ?
अहिले जनता देशलाई बनाउने सवालमा, जनताले बलियो बनाउने सवालमा नेकपासँग सबै दलसँग मिल्नुपर्छ।
नेकपासँग नि मिल्नुहुन्छ?
यो देश टुक्र्याउनु पर्छ भन्ने कुनै शक्तिसँग राप्रपाले सम्झौता गर्दैन। देश बलियो बनाउनु पर्छ, देश बलियो।
त्यो भनेको सीके राउतले इङ्गित गर्नुभयो।
अब त्यो कुन कुन राव साउद आदि इत्यादि कुरा छ, जसले देश टुक्राउने कुरा गर्छ, जसले देशको राष्ट्रिय एकताको भावनाले कमजोर बनाउने, राष्ट्रियताको भावनाले कमजोर बनाउने जसले काम कुरा गर्छ, तिनीहरूसँग एकता, तिनीहरूसँग हुँदैन, तिनीहरूसँग प्रतिकार गर्ने त्यो सक्षमता अहिले पनि राप्रपाले बोकेको छ। र तपाईँ राप्रपा अहिले कमजोर भयो भन्दैमा राप्रपा त्यो राष्ट्रविरोधी शक्तिसँग लड्नै नसक्ने, भिड्नै नसक्ने अवस्थामा पुग्यो भन्ने नभन्ठान्नुहोस्।
अब म तपाईँलाई एउटा क्वेसन सोध्छु।
अब त्यस ल सोध्नुहोस्।
अब म तपाईँलाई के सोध्छु भने, कमल थापाको नेतृत्वको राष्ट्रिय प्रजातन्त्र पार्टी र तपाईँ क्रियाशील रहेको पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टी संयुक्तको बिचमा के कुरामा मतभेद छ र अहिले मिल्न नसकेको कारण, जस्तो तपाईँहरू एकताको कुरा गर्नुभयो, यो बिचमा नि धेरै पटक तुइयो नि त कुरा, यसअघि नि त भएको हो। दीपक बोराहरू छोडेर उता जानुभयो, केशरबहादुर विष्ट उता जानुभयो छोडेर, त्यो बिचमा नि तपाईँहरूको त भएको हो नि त, एकता गर्नुपर्छ एउटा।
एकता प्रयास।
सुन्नु न, मैले भन्न खोजेँ के कुरा मुख्य चुरो। अब तपाईँहरूको पार्टीको सिद्धान्त पनि सबै एउटै छ, सबै सँगै काम गरेको मान्छेहरू, अब जुङ्गाको लडाइँले फुट्नुभयो, अहिले जुट्नलाई त्यहाँ रोकिएको के राज संस्थाको बारेमा विवाद हो अथवा धर्मको बारेमा के हो, यो प्रश्न पारिदिनुहोस् न राजारामजी।
अब केही विषयले पनि यो दुईवटा पार्टीको एकता नरोकिने भएकोले अहिले बजारमा अत्यन्तै चर्चाको विषय भएको छ राप्रपाहरू मिल्ने। तपाईँले अघि पृष्ठभूमिमा पनि भन्नुभयो, राजाको सक्रियता बढेर गइराखेको भन्ने कुरा पनि भन्नुभयो, यो राप्रपा एकदम एकता हुने भन्ने कुरा जताततै सर्वत्र त्यो एउटा चर्चा र चासोको विषय भइराखेको छ होइन।
त्यो बारेमा म कुरा गर्छु।
अब राप्रपा संयुक्त र राप्रपाको बिचमा एकता गर्नुको निमित्त त्यो कुनै प्रकारको मतभिन्नता, कुनै प्रकारको विभेदहरू अब बाँकी छैन।
ए अब हुने पक्का छ,
सैद्धान्तिक, नीतिगत, वैचारिक रूपमा मिलिसकेको छ। अब केही प्राविधिक कुराहरू अब सुन्नुहोस् न, विगतमा एउटा पाठ हामीले के सिकायो भने दल मिल्यौँ, एकता भयो नि, दल मिलेछ, दिल मिलेन भने दल मात्रै मिलेन नपुग्ने रहेछ।
केले रोकेछ?
त्यसकारण यसपटकको एकता दल पनि मिल्ने, दिल पनि मिल्ने। तपाईँको फेरि त मिल्ने भन्ने कुरा त मिसावटले हुँदैन। फेरि पानी र तेल तपाईँ मिसायो भने पानी एकातिर तेल अर्कोतिर हुन्छ, त्यस्तो प्रकारको मिसावट होइन। जस्तो तपाईँको यो नेकपा र तत्कालीन माओवादी मिल्यो नि, एमाले र माओवादी, त्यो अहिले उनीहरूको सैद्धान्तिक कुरा अझ टुङ्गो लगाएको छैन।
एमाले र माओवादी।
एउटाले भनिरहेको छ जब जनताको बहुदलीय जनवाद भनिरहेको छ, अहिले जनताको जनवाद पनि भनिरहेको छ होइन।
तर म भनिदिउँ तपाईँलाई, तपाईँहरूले पनि त्यही नजिर बसाल्दै हुनुहुन्छ नि, सबै तिनजना अध्यक्ष भन्नुहुन्छ त नेकपाकै नजिर चोर्दै हुनुहुन्छ अरे भन्ने सुन्नमा आएको छ है।
होइन, अब
तिनवटा अध्यक्ष के एउटा बनाउन सकिन्न?
पदको लडाइँ रहेछ त लडाइँ त
होइन, जुङ्गाको लडाइँ त के भाव त हो नि, त्यो एउटा नेतृत्वलाई व्यवस्थापन गर्ने एउटा ठुलो चुनौती हो। नेतृत्वलाई त्यो व्यवस्थापन गरेर र नीतिगत कुराहरू पनि मिलाइसकेपछि महाधिवेशन नहुन्जेलसम्मको निमित्त दुईजना तिनजना अध्यक्ष बस्दाखेरि पनि हुन्छ।
होइन। भन्नु मतलब जस्तो नेकपाको तपाईँले आलोचना गर्नुभयो एकताको, तपाईँ आफू पनि त त्यही नजिर लिएर तिनवटा अध्यक्ष बनाउने भनेपछि त त्यही अब त्यसैमा हिँड्दै हुनुहुन्छ।
नेकपाले कुनै राम्रो काम गरेको छ भने त्यसको म मुक्त कण्ठले प्रशंसा पनि गर्छु। नराम्रो काम मेरै पार्टीले गरेको छ भने त्यसको म आलोचना पनि गर्छु। त्यस कारण मेरो पार्टीले गलत गर्यो भनेदेखि त्यसको म प्रशंसा गर्नैपर्छ भन्नेमा म छुइनँ, र अन्य पार्टीले राम्रो काम गर्यो भने पनि विपक्षी पार्टीले राम्रो काम गर्यो भने त्यसको आलोचना गर्नुपर्छ भन्ने पक्षमा म छुइनँ।
अब तपाईँहरूको यो पार्टी मिल्दाखेरि नि कमल थापाले चाहिँ नि सधैँभरि राज संस्थाको वकालत गर्नुभयो, राजा चाहिन्छ भन्नुभयो, भित्र के छ थाहा छैन, उहाँको स्वार्थ हो कि भोट ब्याङ्क हो कि राज संस्था भनेर धर्म बेचेर धर्मको राजनीति गर्नुभयो नि त कमल थापाले, तपाईँहरू त्यति देखिनु भएको छैन।
होइन, अब
अब यहाँनिर तपाईँहरूको अब एकता मिल्न नसके कि धर्म र राज संस्थाको विषयमा थियो भन्ने चर्चा थियो, यसअघि पनि पटक पटक वार्ता भयो हो नि त,
अब अब त्यो मैले अघि पनि भने, अब दल मात्र नमिल्ने, दिल पनि मिल्ने, दल र दिल सँगसँगै मिल्ने, त्यो सूत्र हामीले खोजिराखेका छौँ।
बिग्रिएको थिए। अब मिले चाहिँ केमा हो के? सबै तयार छ?
अब त्यो खोजिरहेको तयारी हुँदैछ, छलफल भइरहेको छलफल चलिरहेको छ।
के दसैँसम्म एकता गर्ने तयारी छ अरे भन्ने सुन्यो।
अब सकेसम्म छिटो एकता गर्नुपर्छ भन्ने भावना कार्यकर्ताको छ। समयको वास्तवमा माग पनि यही छ, लोकको भावना पनि यही छ।
अब म तपाईँलाई यहाँ सोध्न खोजेँ, तपाईँहरू आत्तिनुभयो जस्तो लाग्यो, किनभने अहिले जो कमल थापा नेतृत्वको राप्रपा, तपाईँको राप्रपा राज संस्थाको कुरा गर्दै हिँड्ने यी पार्टीले चिनिन्छ, तर तपाईँहरूको मुद्दा चोरी भयो भन्छन् नि।
कसले चोरेछ हाम्रो भन्दा?
राजाले त अर्कै मान्छेहरूसँग भेटघाट गर्न सुरु गरे, कमल थापाको तपाईँहरूको पार्टीको त विश्वासै छैन रे त पूर्व राजा ज्ञानेन्द्रले त,
होइन, तपाईँ त्यो यो दलीय राजनीतिसँग राज संस्थाको कुरालाई जोडेर हामीले हेऱ्यौँ भने त्यो गलत हुन्छ। त्यो राज संस्थाको पार्ट आफ्नो चाहिँ छ, होइन भने राज संस्थाको निमित्त राप्रपा, नेकपा, काङ्ग्रेस वा अन्य राजनीतिक दल त एउटै हुने भनेको।
त्यही भएर हतार गरेर मिल्दै हुनुहुन्छ अरे भन्ने सुनिन्छ।
जब यो राजाले एउटा मात्र दल समात्न खोजे भनेदेखि त सबै त्यो राज संस्थाको भूमिकै रहन सक्दैन नि।
अनि कमल थापा
हामीले होइन कुनै एउटा मात्र राजनीतिक दल मात्र होइन, प्रत्येक राजनीतिक दलको स्वार्थभन्दा माथि उठेको संस्था चाहिन्छ हामीले भनिराखेका छौँ, होइन।
ठिक छ, यसो
अब एउटा अब राप्रपा र राज संस्था जोड्ने, काङ्ग्रेससँग त्यो तोड्ने मोड्ने आदि इत्यादि त्यो कुरा गर्दाखेरि त्यो हामीले त्यो गलत व्याख्या गरेका हुन्छौँ।
तपाईँहरूले भनेको मतलब जस्तै कमल थापाले राजाको प्रोपोगेसन त गरे हो भने उपभोग गर्न खोज्या त हो नि चुनावमा, यसअघि राजाको नाम लिएर, गाईको नाम लिएर, धर्मको नाम लिएर गर्न खोज्या हो। अब तपाईँहरूको पार्टी एकता भयो भने त्यही तरिकाले हुन्छ कि तपाईँले भने जस्तो एउटा राज संस्था जुन हिजो हामीले 46 सालपछि 62-63सम्म हामीले जुन राज संस्था संवैधानिक राजतन्त्र भनेर मानेको थियो, कस्तो हो तपाईँहरूले खोजेको छ नि अब
यो राज संस्था संवैधानिक हो, संविधानभित्रको राज संस्था हो।
भनेको 46 सालपछिको जस्तो
संविधानभन्दा माथि कुनै पनि संस्था रहनु हुँदैन, रहँदैन, रहँदैन, होइन।
यो मिल्यो हो कमल थापासँग तपाईँहरूको कुरा यो विषयमा?
अब यो कुरा त राप्रपाले त यो कुरा स्वीकार गरेको, सुरुदेखि स्वीकार गरेको हो।
अनि चिन्ह के हुन्छ तपाईँहरूको, चिन्ह चाहिँ के हुन्छ मिल्यो भने पार्टी?
यो मसँग तपाईँले साधनको कुरा गर्दै नगर्नुहोस्। म तपाईँसँग हरेक कुरामा साध्यको कुरा गरिरहेका छौँ। तपाईँ साधनको चिन्ह के हुने, कतिजना अध्यक्ष हुने, त्यस्तो कुरा साधनको कुरा गरेर हुन्छ। अहिले मुलुक कहाँ पुगिसकेको छ? एउटा साध्यको
होइन, कुरा त विवाद त त्यहीमा हो नि त राजारामजी, तपाईँहरूको विवाद भएर पटक पटक टुक्रेको अब छैन।
उद्देश्य अब त्यस्तोमा विवाद छैन, मैले भने नि। अब
जस राज संस्था र हिन्दू धर्मको बारेमा कुरो मिल्यो, एकमत छ,
त्यसमा कुरा कुनै कुनै विमति छैन। फेरि तपाईँहरू पटक पटक के भनिरहनुहुन्छ भने राप्रपाको सर्वोपरि साध्य नै हिन्दू राष्ट्र र राज संस्था मात्र हो कि भन्ने झै प्रकारले तपाईँहरू कुरा गर्नु।
यही कुरा मिल्दैन जस्तो लाग्छ कि तपाईँहरूको।
यहाँ सुन्नु, यहाँ सुन्नु, यहाँ
कमल थापाले हिन्दू धर्म र राज संस्था भन्दा अर्को कुरा नगर्ने,
होइन भनेको त्यो हाम्रो वैचारिक आधार स्तम्भ हो। संवैधानिक राज संस्था चाहिन्छ यो मुलुकलाई जोड्नको निमित्त। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका जनतालाई बहुधार्मिक, बहुभाषिक, बहुसांस्कृतिक जनतालाई जोड्नको निमित्त राज संस्था चाहिन्छ। हामी नेपाली नेपालीको बिचमा एकताको भावलाई जोगाएर राख्नुको निमित्त, राष्ट्रलाई अखण्ड रूपमा जोगाएर राख्नुको निमित्त, नेपाल एउटा स्वतन्त्र अस्तित्वको रूपमा जोगाएर राख्नुको निमित्त राज संस्था चाहिन्छ। त्यसै गरी हिन्दू राष्ट्र एउटा हाम्रो ठुलो पहिचान हो, हाम्रो इज्जत हो, हाम्रो शान हो, हाम्रो गौरव हो, त्यसको पनि पुनर्स्थापना हुनुपर्छ भनेर भनिरहेको छौँ। अब तपाईँहरूले चाहिँ के भन्ठान्नुहुन्छ भने राप्रपाको सर्वोपरि साध्य हिन्दू राष्ट्र र राज संस्था हो।
अनि कमल थापाले त्यसै गरेर प्रस्तुत भइदिएपछि त हामीले बुझ्नु पऱ्यो नि त त्यो।
यहाँ सुन्नुहोस् न, तपाईँ ठिक ढङ्गले बुझ्नु न, अरूले बुझाउन सकेन भनेदेखि तपाईँहरू नबुझ्दै हिँड्ने हो। तपाईँ त त्यत्रो सञ्चार माध्यममा काम गर्ने प्रबुद्ध तपाईँ पत्रकारहरू
आज बुझाइदिनु नि त जनतालाई, होइन बाहिर त्यसरी आयो कि यो तपाईँहरूले पहिले नै प्रश्न पारिदिनु पर्थ्यो नि त,
होइन होइन, त्यो तोडमोड गरिदिनुहुन्छ कतिपय मान्छेले। त्यस कारण यहाँ के हो भने हाम्रो यो राप्रपाको सर्वोपरि साध्य राज संस्था र हिन्दू राष्ट्र मात्र होइन, यो त हाम्रो वैचारिक आधार स्तम्भ हो।
त्यही भएर मैले तपाईँलाई आज बोल्न।
हाम्रो सर्वोपरि साध्य भनेको देशलाई समृद्ध बनाउने, देशलाई स्वाधीन बनाउने, देशलाई बलियो बनाउने हो।
राज संस्था आएपछि बलियो हुन्छ देश,
यसको राष्ट्रिय एकताको भावना बलियो भयो भने हुन्छ हुँदैन?
अनि किन जनताले हिजो फाल्यो त?
तपाईँको देश ल फेरि तपाईँले गल्ती गरिराख्नु भएको छ। जनताले कहिले कसरी फाल्यो ल भन्नुहोस् त भनेको। त्यहाँ तपाईँ छिमेकी देशका मान्छे नेताहरूले यो 62-63 सालको परिवर्तन हाम्रो प्रायोजनमा गरेको, यसमा हामीले भूमिका निर्वाह गरेका थियौँ भनेर सार्वजनिक रूपमा भन्दै हिँडिराखेको छ। तपाईँ जनताले फ्याल्यो भनेर भन्नुहुन्छ।
भनेपछि नेपालको त
जनताले फ्यालेको होइन, तर जनताको बलमा, जनताको समर्थनमा राज संस्था र हिन्दू राष्ट्र स्थापित चाहिँ हुन्छ।
अब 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 सुन्नु, अहिले पछिल्लो दिनमा राज संस्था पुनर्स्थापना हुँदैछ, राजा फर्किँदैछन् भन्ने चर्को बहस छ, सायद तपाईँको पार्टीभित्र नै होला, तपाईँहरूले नै सुनिरहनु भयो होला। हो, फर्किने सम्भावना छ
फर्किने सम्भावना छ कि छैन त्यो भन्ने ज्योतिषमा होइन। यो मुलुकलाई स्वाधीन राख्नुको निमित्त, यो मुलुकको राष्ट्रिय एकता जोगाउनुको निमित्त कुनै न कुनै प्रकारको राज संस्थाको आवश्यकता छ। मैले भने नि, यो 125 जात जाति भएको, 125 जति भाषाभाषी भएको देशलाई जोड्नुको निमित्त, देशलाई एकताबद्ध रूपमा राखिराख्नुको निमित्त भोटको राजनीतिभन्दा फरक, दलीय स्वार्थभन्दा माथि उठेको संस्था चाहिन्छ भन्ने कुरो चाहिँ हो।
होइन? चाहिन्छ भन्नुभयो, तपाईँले फर्किन्छ कि फर्किन तपाईँहरू त्यो देख्नुहुन्छ सम्भावना?
अब त्यो फर्किनुपर्छ। यो देश जोगाउने हो भने, देश जोगाउने हो भने
कसरी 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 रक्तपात हुँदैन यहाँ फेरि? त्यसरी जनताले हटाएको व्यवस्था फेरि फर्किँदैन,
फेरि तपाईँ फेरि जनताले हटाएको किमार त होइन। म यो कुरा कुनै हाल्दैन मान्दिनँ, कुनै मान्दैन।
त्यसो भए फर्काउनु पऱ्यो नि त फेरि,
हो, जनता अब सङ्गठित हुन थालेछ।
अनि जनताले नि फर्काउन सक्दैन नि त फेरि।
यो विगतमा नेताले चाहिँ गलत गराएको छ, यो हामीलाई एकदम उत्तेजित बनाएर चाहिँ यसरी राजनीतिक परिवर्तन गरेको रहेछ भन्ने कुरा जनताले अब त्यो बुझ्न थाल्यो। जनतामा चेतना जागृत हुन थाल्यो।
अहिले तपाईँले
अब कुरा चल्न थालेको छ, अब कुरा चल्न थालेको छ नि।
पछिल्लो सिनारियो कस्तो देख्नु भएको छ?
त्यसकारण यो अहिलेको जुन मार्गचित्रबाट देशलाई हिँडाइएको छ नि, यो त गलत रहेछ भन्ने कुरा सम्पूर्ण रूपमा यो गलत भयो भने असफल साबित भयो नि। त्यसकारण तपाईँ हिँडेको बाटो गलत भयो भने तपाईँले कोर्स करेक्सन गर्ने कि नगर्ने, तपाईँले बाटो करेक्सन गर्ने कि नगर्ने, तपाईँ गलत छ भने
अब तपाईँ त एउटा अनुभवी राजनीतिज्ञ होइन, यत्रो बुझ्नु भएको छ, लामो समयदेखि राजनीतिमा क्रियाशील हुनुहुन्छ, अनुसन्धान गर्नुहुन्छ, तपाईँ फर्किने सम्भावना चाहिँ, मैले तपाईँलाई ज्योतिष हुनुहोस् भने होइन, फर्किने चाहिँ कसरी फर्किला भन्ने अनुमान लाउनुहुन्छ तपाईँ? के सर्लक्क ल्याएर फेरि नागार्जुनबाट निर्मल निवासबाट नारायणीमा राखेर समस्या समाधान होला?
तपाईँ जनताको तागतमा विश्वास गर्नुहुन्छ?
गर्छु।
जनताले चाह्यो भने हुन नसक्ने कुरा के हो?
खोलो फर्केला र 12 वर्षपछि, 12 वर्ष त भयो भयो।
अब त्यो खोइ अब 12 वर्षमा खोलो पनि फर्किन्छ भनेर भन्छ नि, त्यतापट्टि त्यो उखानतिर चाहिँ नलागौँ होइन। अहिले देशको स्थितिलाई राम्रोसँग मनन गर्ने हो, देशको स्थितिलाई राम्रोसँग अध्ययन गर्ने हो भने एकताको प्रतीकको रूपमा राज संस्था चाहिन्छ। म यति भन्छु।
अब म तपाईँलाई
अहिलेको समस्या एक वाक्यमा भन्ने हो भने अहिलेको समस्या समाधान गर्नुको निमित्त परम्परागत शक्ति र आधुनिक शक्तिको बिचको समागम अहिलेको समस्याको समाधानको उपाय हो।
अब सुन्नुहोस्, केही दिन अघि नेकपाका अध्यक्ष पूर्व प्रधानमन्त्री प्रचण्डले कुनै एक ठाउँमा भन्नुभयो, राजा धेरै बकबक गरे भने, पूर्व राजा धेरै बकबक गरे भने नागार्जुनबाट पनि लखेटिन्छ भन्नुभयो।
कसको तागतमा?
यो देशको यत्रो दुई तिहाई सरकारको नेता हो, दुई तिहाई सरकारको नेकपाको अध्यक्ष,
कसको तागत? तपाईँ दुईटै बहुमत प्राप्त सरकारले ल्याएको गुठी विधेयकको अभिव्यक्ति तपाईँले हेर्नुभयो? जनता कसरी उत्रे?
गुठी विधेयक र राजतन्त्र फर्काउने, राजालाई निर्मल निवासबाट हटाउने त जनताले त स्वागत गर्ने नि त, राजालाई त्यसै हटाएको त।
राजाले हटाएको स्वागत गर्ने भए सुन्नु न, म व्यक्तिगत रूपमा कसैलाई म टिप्पणी गर्न चाहन्न।
नारायण लैजा त खै कसले बचायो त? कसले बचायो नारायण?
अरूलाई गाली गरेर, अरूको आलोचना गरेर म ठुलो मान्छे हुनु पनि म चाहन्न।
प्रचण्डले गरेको कामलाई के भन्नुहुन्छ?
यहाँ सुन्नुहोस्, अब त्यो प्रचण्डको बोलीमा दम छ भने बिहान एक थोक कुरा गर्नुहुन्छ, दिउँसो अर्को थोक कुरा गर्नुहुन्छ, बेलुका अर्को थोक कुरा गर्नुहुन्छ। प्रचण्डले चाहेर राज संस्थालाई वा राजा ज्ञानेन्द्रलाई निर्मल निवासबाट हटाउने, प्रचण्डले चाहेर यो राजनीतिक व्यवस्था परिवर्तन गर्न सक्ने तागत उनमा छ र भनेको यहाँ तागत छ।
किन बोल्नुभयो होला त्यो तपाईँको विचारमा?
उनले, म तपाईँलाई सम्झाउँछु, संविधान सभाको पहिलो निर्वाचन भएर प्रधानमन्त्री भइसकेपछि पशुपतिनाथमा घन्ट बजाउने दुईजना पुजारीलाई उहाँले परिवर्तन गर्न सक्नुभयो? फ्याल्न खोज्नु भएको थियो नि, परिवर्तन गर्नु खोज्नु भएको थियो, उहाँले तागत राख्नुभयो। उहाँले जागिर खुवाएको उहाँको कर्मचारी र प्रधान सेनापतिलाई उहाँले फेर्न खोज्नुभयो, निर्णय गर्नुभयो, फेर्नुभयो। ल अहिले त्यस्ता धेरै कुराहरू छन्। त यो समयको पाबन्दीले गर्दा सबै कुरा म यहाँ अहिले उल्लेख गर्न सक्दिनँ। अहिले पछिल्लो अहिले पनि मैले गुठी विधेयक उहाँले ल्याउनु भयो, सक्नुभयो दुई तिहाई बहुमत प्राप्त सरकारले। जनताले तागत देखाइदिएको थिएन, जनताको अगाडि घुँडा टेक्नु पऱ्यो कि परेन? अहिले जनतामा चेतना फैलिसकेको छ के कस्तो किसिमको राजनीतिक प्रणाली नेपालमा सञ्चालन हुनुपर्छ।
भन्ने कुरा नेपाली जनता आफैले निर्क्योल गर्ने विषय हो। जनतामा चेतना फैलिरहेको छ। अब बाह्य शक्तिको हस्तक्षेपमा, बाह्य शक्तिको प्रभावमा, बाह्य शक्तिको निर्देशनमा अब यहाँ कुनै परिवर्तन आदि इत्यादि हुनेवाला छैन। तपाईँको त्यो होली
अब नेपालमा राजा फर्काइदिने पनि त बाह्य शक्तिले चलखेल गर्दैछ। भारतको चुनाव भयो, मोदीहरूको हिन्दू राष्ट्र फर्काउने राजा फर्काउने छ भन्छ नि त हो।
उनीहरूको सद्भाव होला।
अनि तपाईँहरू त्यो उनी फर्काइदियो भने त त्यसलाई फेरि पोख्ने होला नि त, त्यो त तपाईँहरूको लागि राम्रो होला, हस्तक्षेप हुँदैन त्यो फेरि।
यहाँ सुन, राज संस्था फर्क्यो भने केवल राजाराम श्रेष्ठको निमित्त, राप्रपाको निमित्त मात्र राम्रो हुने हो र भने देशको निम्ति राम्रो हुने हो।
होइन होइन, भारतले त्यस्तो रोल प्ले गर्यो भने त त्यो हस्तक्षेप हुँदैन फेरि है, किनभने गणतन्त्रमा मात्र हस्तक्षेप भयो।
उसको सदिच्छा भारतले चाहे फर्काइदिने, भारतले चाहे फेरि लगिदिने, त्यस्तो प्रकारको व्यवस्था नेपाली जनताले चाहेको होइन। त्यो चाहनु पनि हुँदैन, कुनै पनि हालतमा त्यो चाहनु पनि हुँदैन। नेपाली जनताले चाह्यो भने फर्किने, नेपाली जनताले चाह्यो भने हटाउने, त्यस्तो प्रकारको व्यवस्था गर्नुपर्छ। नेपालमा कस्तो राज्य प्रणाली, कस्तो राजनीतिक प्रणाली सञ्चालन गर्ने भन्ने कुरो निर्धारण गर्ने नेपाली जनता सक्षम छैन भनेको। नेपाली जनताले सधैँ तपाईँहरू यसरी उपेक्षित, सधैँ यसरी अवमूल्यन गर्नुहुन्छ। नेपाली जनतामा त्यो तागत छैन, त्यो खुबी छैन, त्यो क्षमता छैन, त्यो निर्णय गर्न सक्ने तागत छैन।
खोइ त 74को चुनावमा तपाईँहरूले एक ठाउँ पनि जिताएन।
अब त्यो त्यसमा फेरि त्यो नेपाली जनताको दोष होइन।
नेपाली जनता के भयो त त्यस्तो? के भन्नुहुन्छ ती जनतालाई?
म नेपाली जनताले दोष दिन चाहन्न, त्यो दोष हाम्रो हो, हाम्रो दोष हो।
अनि चुनाव हराए।
हामी एक ढिका भएर जनतामा जान सकेनौँ। तिमीहरू मिलेर आउने भए आऊ, मिलेर नआउने भए हामी तिमीहरूलाई भोट दिन्न भने दिएन।
अब मैले सोध्न खोजेँ, नेकपाको 2/3 सरकार छ,
छ
करिब करिब 2 वर्ष हुन थाल्यो सरकारले नेतृत्व लिएको, केपी ओलीको नेतृत्वमा। केपी ओली राष्ट्रवादी प्रधानमन्त्री, केपी ओली 2/3 सरकारको शक्तिशाली प्रधानमन्त्री, चाहने भने देशमा उहाँले जे पनि गर्न सक्नुहुन्छ, गरिरहनु हुनु भएको छ। पानी जहाजको कार्यालय खोल्नुभयो, रेल ल्याउने कुरा गरिरहनु भएको छ, बजेट यस्तो ल्याइदिनु भयो, कायापलट हुने, काठमाडौँको धुलो धुवा सबै उड्यो। हो,
तपाईँले भने झैँ अब 2/3 बहुमतको सरकार बन्यो। अब केपी ओली नेतृत्वको सरकारले देशमा स्वर्णिम युगको सुरुवात गर्छ भने मैले पनि कल्पना गरे हो, इमान्दारीपूर्वक भन्यो भने गरेँ, मैले पनि कल्पना गरेँ।
गरे छैन अहिले
तर सिंहकासम्म भाँच्ने काम यो 2/3 बहुमतको सरकारले गर्न सकेन। जे जे निर्णय गर्ने त्यो त्यो फिर्ता हुने, ब्याक हुनुपर्ने अवस्था छ। अब के के कारणले गर्दाखेरि अब दलभित्रकै बहुदलले पनि एउटा कारण हुनसक्छ। एउटा दल छ नेकपा भन्ने, त्यो भित्र बहुदल छन्, त्यो बहुदलको नेतृत्व आफ्नो प्रकारले गरिराखेको छ। झन् यो कुरा के हो भनेदेखि चुनावमा जनताको मत जितेर मात्र नपुग्ने रहेछ, मन जित्नुपर्ने रहेछ। नेकपाले मत जितेको पक्कै हो, त्यसमा शङ्कै छैन, त्यसमा विवाद गर्ने ठाउँै छैन। मन जित्न सकेन, जनताको मन जित्न सकेन। त्यसकारण दुईवटा पार्टीको जुन एकता हो नि, त्यो देशको एकता बलियो बनाउनुको निमित्त देशको स्वार्थबाट अभिप्रेरित भएर त्यो एकता भएको होइन रहेछ।
के को लागि रहेछ त?
आफू चुनाव जित्ने एउटा हत्कण्डाको रूपमा प्रयोग गर्नुको निमित्त एकता भएको रहेछ भन्ने कुरा देख्यो। त्यो एकताले जनताको पक्षमा, राष्ट्रको पक्षमा सिङ्गो भाँच्ने काम पनि गर्न सकेन, माखो मार्ने काम पनि भएन। अहिले त्यत्रो गर्यो, जे जे गर्यो, निर्णय फेरि फिर्ता गर्नु पर्ने, फेरि निर्णय फिर्ता गर्नुपर्ने कामहरू गर्यो।
के पनि गरेन ओली सरकारले? के गर्यो?
अहिले हेर्नु प्राथमिक यहाँ सुन्नुहोस्, यो त्यो वृद्ध भत्ता हाम्रो सरकार भए त हामी 5000 पुर्याउँथ्यौँ नि, 3000 3000 भएर पुग्दैन ल।
अनि वृद्ध भत्ता 3000 पुर्याइदियो। हेर्नु त, नभएको हो र तपाईँको सरकार? नभएको हो र तपाईँको सरकार?
अनि हाम्रो पाला भएको काम कुराहरू चाहिँ तपाईँहरू हाइलाइटै गर्नुहुन्न।
के गर्नुभएको छ? राम्रो काम गरे भने टिकिरहनुहुन्थ्यो नि,
हामी के गर्ने, यो तपाईँ राम्रो काम गर्दा गर्दै पनि फेरि दोहोरे तेह्रै हाम्रो टुटफुटकै स्थितिको कारणले गर्दाखेरि अहिले हाम्रो सँगसँगै देशको अवस्थामा नाजुक देशको अवस्था नाजुक भएको हो भन्ने कुरा फेरि पनि मैले तपाईँलाई पटक पटक सम्झाइराख्नु पर्ने भयो।
जनताले लेपारेर त्यहाँ पुर्याइदिएछ।
त्यसबाट के भने नि, यहाँ सुन्नुहोस् न, जनताले खोजेको चिज नदिएर, जनताले कल्पना नगरेको चिज, जनताले सिटामोल खानेलाई एक गिलास खानेपानी खोजिराखेको पानी जहाजको कुरा गरिदिनुहुन्छ।
त्यो त त्यसमा अब सरकारको बारेमा मैले सोधेँ,
पानी जहाज नेपाली जनताले खोजेको छ।
सम्भव छ नि?
ल यहाँ सुन्नुहोस् न भनेको नचाहिने हो र भनेको हो, चाहिने हो, तर तपाईँले सिटामोल खानलाई एक टाबले सिटामोल लिनलाई एक गिलास खानेपानी दिन सक्नुहुन्छ, अनि पानी जहाजको सपना देखाउने
हेर्नुहोस् त, पानी जहाजले कति विकास हुन्थ्यो, हेर्नु जनता कति खुसी हुन्थ्यो। अनि मेलम्ची त आउँदैछ त, अब मेलम्ची आउँदैछ त, काठमाडौँको पखालिने गरी आउँछ।
कति वर्ष भयो मेलम्ची हो, 30औं वर्षसम्म पनि किन आएन?
30औं वर्ष हुन लागिसक्यो। अब नेकपाको सरकारले ल्याउँदैछ नि त।
यो भ्रष्टाचारको कारणले गर्दाखेरि, कमिसनको जालझेलको कारणले गर्दाखेरि अहिले 90% सकिसक्यो। गएकै दसैँमा पानी मेलम्चीको पानी काठमाडौँको जनताले खुवाउने भने होइन, किन खुवाउन सकेन? त्यहाँ कमिसनको खेल भयो, ठेकेदारसँग उसले तिर्न नसक्ने पैसा माग्ने काम भयो, ऊ भागेर जानुपर्ने स्थिति भयो। अब 100 करोड अरबमा हुने काम फेरि 2 अर्ब 64 करोडमा फेरि त्यो काम दिँदैछ भन्ने कुरा आइरहेको।
भनेपछि सरकारले गरेका कुनै काम राम्रो छैन, देख्नु भएन तपाईँले?
राम्रो काम गर्न सकेन, गरोस् भन्ने त चाहना हो नि।
केही पनि गरेन, केही पनि
मैले भने नि यो राम्रो काम अलिअलि राम्रो काम मात्रै होइन, देशलाई एउटा स्वर्णिम युगमै प्रवेश गराउँछ जस्तो लागेको थियो, तर सकेन।
होइन। ओली सरकारले गरेको राम्रो काम भनिदिनु न त के?
तपाईँले भन्नुहोस् त एउटा, मलाई त एउटा पनि थाहा छैन नराम्रो काम गरेको भए
प्रधानमन्त्री रोजगार कार्यक्रम ल्याउनु भयो, जनताले रोजगार पायो।
त्यहाँ कति भ्रष्टाचार भयो एकदम। यो सुन्नुहोस् न, जनताको अधिकार घर घरमा पुर्याउने भनेको भ्रष्टाचार चाहिँ घर घरमा पुर्याइदिनु भयो, गरिदिनु भयो।
सामाजिक सुरक्षा कोष ल्याउनु भयो, पानी जहाजको कार्यालय खोल्नुभयो ललितपुरमा। हेर्नुहोस् त कसैले खोलेको थियो नेपालमा?
हो, यी बानेश्वरमा अख्तियारको आयुक्तले घुस खाने अड्डा खोलेर बस्नुभयो, जसले भ्रष्टाचारको नियन्त्रण गर्नुपर्ने, भ्रष्टाचारलाई कारवाही गर्नुपर्ने गरेर देखाएको त म देख्छु नि।
तपाईँ राम्रो कामै देखाउनु न रहेछ। काठमाडौँमा मास्क लाउन छोडेर नि त मान्छेले, प्रधानमन्त्रीले भन्यो
अब मास्क लगायो भने सरकारको विरोधी हुन्छ अरे, अब के गर्नु छैन।
खाल्डाखुल्डी छैन, सबै सक्यो त अनि राम्रो काम होइन ओलीको।
यो काठमाडौँ उपत्यकालाई काठमाडौँ खाल्डो भनिन्थ्यो क्या पहिले पनि। अब त्यो खाल्डोको त्यो पहिचान राख्नुको निमित्त अझ खाल्डो ठाउँ ठाउँमा खाल्डो बाँकी नै छ, तपाईँ बाटोमा हिँड्दाखेरि देखिनुहुन्छ नि। त्यस कारण गतिलो काम गऱ्यो भनेदेखि हामीले समर्थन गर्नुपर्छ। गतिलो भने नि यो दुःखदायी स्थिति हो। एउटा यत्रो दुईटै बहुमत प्राप्त सरकारले जनता र देशको पक्षमा त्यस्तो लोक कल्याणकारी गर्न नसक्नु के सरकारको निमित्त मात्र होइन, तपाईँ हामी सबैको निमित्त दुर्भाग्यपूर्ण कुरा हो।
अब अर्को चुनावमा त्यसलाई घाटा होला नि त यसले त, के देख्नुहुन्छ अर्को चुनाव?
जनताले रिझाउन सकेन भनेदेखि त घाटा हुन्छ।
अब म तपाईँलाई अन्तिम अन्तिममा आएको छु, तपाईँको समयको पाउबन्दी पनि छ। निर्मल निवासमा खिचडी पाक्दैछ अरे, राजा आज सिङ्गापुर, पूर्व राजा आज सिङ्गापुर भ्रमणमा, थाइल्यान्ड भ्रमणमा जाने कुरा पनि चर्चा चलिरहेछ। राजाले, पूर्व राजाले यो बिचमा धेरै मान्छेसँग भेटघाट गर्नुभयो। डाक्टर सुरेन्द्र केसीलाई भेट्नुभयो, डाक्टर सुरेन्द्र भण्डारी भेट्नुभयो, ज्ञानेन्द्र शाही भेट्नुभयो।
तपाईँलाई पनि भेट्नु भएको छ?
मलाई त भेट्नु भएन, मलाई त भेट्ने कारणै छैन।
भेट होला सायद,
म तपाईँलाई सोध्न खोजेँ, तपाईँ चाहिने राज संस्थाको पक्षमा वकालत गर्ने पार्टीका नेताहरू, तपाईँका अध्यक्षहरू कसैलाई भेटे जानकारी छ तपाईँलाई?
त्यो मेरो जानकारीमा छैन।
किन होला तपाईँहरूलाई यस्तो उपेक्षा गरे?
होइन, कति बेला कस्तो कुरा गर्नुहुन्छ भने कसले कोसँग कतिखेर भेट्ने भनेको सबै मलाई जानकारी दिएर गराउनुपर्छ र त्यो जानकारी मैले त्यसको सबै कुरा जानकारी राख्नुपर्छ छैन।
होइन, पार्टीको एउटा तपाईँ जिम्मेवार, पार्टीको जिम्मेवार नेता होइन, पार्टीको जिम्मेवार नेता हो
कतिपय कुरा पार्टीमा लागेको कारणले गर्दाखेरि कतिपय कुराहरू मेरो जानकारीमा हुने कुरा हुन्छ, कतिपय कुरा मलाई जानकारी नदिए पनि मैले जानकारीमा राख्नुपर्ने कुरा हुन्छ।
होइन, सुन्नमा अनुसार
तर यो विषय अब पूर्व राजाले ककालाई भेट्ने ककालाई भेट्ने भने म निर्मल निवासको कर्मचारी पनि होइन, होइन।
मैले त्यो तरिकाले सोधेँ। तपाईँ एउटा जिम्मेवार पार्टीको जिम्मेवार नेता, मैले यहाँनिर सोध्न खोजेँ, जोड्न खोजेँ कुरा केमा थियो भने, जस्तो मैले पूर्व राजालाई भेटेका केही मान्छेहरूको कुरा सुने अन्तर्वार्तामा, उहाँहरूले भन्नु, उहाँले के भन्नुहुँदो रहेछ भने, जस्तो तपाईँहरूले नेतृत्व गरेका पार्टीहरूले राजतन्त्रलाई प्रभोग गर्नलाई चाहिँ नि आफ्नो पार्टीको भोट बटुल्नलाई राज संस्था धर्म भनेर मलाई नि बाहिर सिद्धाइसके, मेरो बारेमा धेरै राजनीति गरिसके, तिनीहरूको मलाई विश्वास छैन।
त्यस कारण पूर्व राजाले ककालाई भेट्यो के कुन कुन सन्दर्भमा के कुरा भयो भन्ने कुरो के भन्नुहुँदो रहेछ उहाँहरू?
अब एउटा थायी प्रकारको इन्स्टिट्युसन हुन्छ नि, पर्मानेन्ट इन्स्टिट्युसनको लागि राज संस्थालाई होइन, पृथ्वीनारायण शाहको सन्तानलाई एउटा पर्मानेन्ट इन्स्टिट्युसनको रूपमा राख्न जनता स्वीकार्य छन् भने म तिमीहरूसँग आकर्षित छु भनेर केही मान्छेहरूले भन्नुभएको छ। अब तपाईँहरू के गर्ने? गयो त राज संस्था त उता,
यो हामीले नि यो यो हामीले राज संस्था भोट बैङ्कको निमित्त प्रयोग गरेको भन्ने कुरा पनि सत्य होइन।
त्यही भएर तपाईँहरू आत्मीय हो कि जस्तो लाग्यो।
यो त राज संस्था आवश्यक छ यो मुलुकको निमित्त भनेर हामीले भोट आए पनि हामी राज संस्थाको आवश्यकता।
त्यो त तपाईँहरूले यो
मलाई भन्न दिनुहोस् न, तपाईँले प्रश्न गरेपछि मलाई बोल्न दिनुहोस्, प्रश्न पनि तपाईँले गर्ने, जवाब पनि तपाईँले दिने भन्ने मलाई आउँदैन होइन।
होइन, ल ल ल भन्नु न, भन्नु।
यो भोट बैङ्कको निमित्त हामीले राज संस्था प्रयोग गरेको होइन। हामीले भोट आए पनि यो देशको निमित्त हाम्रो जुन प्रकारको भौगोलिक राजनीतिक परिस्थिति छ, जुन परिवेश छ, त्यो परिवेशमा राज संस्था चाहिन्छ भनेर मैले राजनीति गरे पनि भन्छु, राजनीति नगरे पनि भन्छु, म दलमा लाग्दा पनि भन्छु, म दलमा नलाग्दा पनि भन्छु, मलाई यो भन्दा भोट आउँदैन भने पनि भन्छु। मुलुक यो मुलुकको यथार्थ हो। मुलुकको यथार्थलाई चाहिँ भोटसँग गाँसिएर हेर्नु हुँदैन। केवल मतदाताको मत आफूतिर मन आकर्षित गर्नुको निमित्त भन्नलाई भनिदिने कुरो क्रान्तिकारी गर्ने, झट्ट हेर्दाखेरि मान्छे क्रान्तिकारी देखिने, कुरो सुन्दाखेरि एकदम लोकतन्त्रवादी जस्तो देखिने, तर लुच्चा ठहर्ने काम गर्नु हुँदैन। जनताले एक दिन चिन्छ, जनताले एक दिन चिन्छ।
तपाईँले मैले भने बुझेँ क्या, तपाईँले निस्वार्थ भन्नुभएको छ, तपाईँले निस्वार्थ भन्नुभएको छ, तर 70को चुनावमा कमल थापाले 25 सिट ल्याउँदा त रहेछ नि त, खै त 74मा त आएन।
आखिर राजतन्त्र र धर्मलाई उपभोग गर्न खोजे त रहेछ नि त।
अब त्यो 70को निर्वाचनमा अझ केवल 24-25 सिट आउनुपर्ने होइन, त्यसमा पनि केही त्रुटि भएको छन्। समय भएको बेला यसमा पनि कुराकानी गरौँला होइन।
छुट्टै बहस गरौँला
अहिले 70को तपाईँ 70बाट 74सम्म आउँदाखेरि पार्टीमा टुटफुट भयो।
हो। अब मैले माने राजारामजी, मैले यहाँनिर भने जस्तो 70मा कमल थापाले गरेको कामको पूर्व राजा ज्ञानेन्द्रले अहिले मूल्याङ्कन गर्दै हुनुहुन्छ अरे।
म तपाईँ एक वाक्य भन्छु, यो तपाईँको 74को निर्वाचनमा राप्रपाले पनि प्रतिनिधि सभामा केवल 4 ठाउँमा मात्र उम्मेदवारी दिएको, राप्रपा तत्कालीन राप्रपा प्रजातान्त्रिकले पनि 4 ठाउँमा मात्र उम्मेदवार दिएको। अब 4वटा सिटमा मात्र चुनाव लड्ने पार्टी ल 4वटा सिटमा जित्यो अरे, त्यसले हिन्दू राष्ट्र पुनर्स्थापना गर्छ, यसले राष्ट्र संस्था पुनर्स्थापना गर्छ, जनताले पत्याउने आधार थियो थिएन। चारैजना जिते पनि यसले माफो मार्दैन भनेर भोट दिएन। त्यहाँ गल्ती भयो, गलत भयो।
मैले भन्न खोजेँ हो,
हो, यस्तो गल्ती कुरालाई चाहिँ अब आगामी दिनमा पाठको रूपमा लिएर जानुपर्छ भन्ने मैले तपाईँलाई निवेदन गर्न खोजेको हो।
मैले बुझेँ। अब मैले यहाँनिर सोध्नु अन्तिममा छु म। मैले यहाँनिर जोड दिए केमा हो भने जस्तो 70मा राज संस्था हिन्दू राज्यको कुरा उठाइयो, 74मा पनि उठाइयो। पूर्व राजा ज्ञानेन्द्रले यो चाहिँ उनीहरूले आफ्नो स्वार्थको लागि प्रयोग गरेछन्। वास्तवमा हिन्दू राजा फर्काउन पनि होइन, के अरे राज संस्था फर्काउन पनि होइन, हिन्दू धर्म फर्काउन पनि होइन, यिनीहरूले त आफ्नोलाई गरेछन् भन्ने पूर्व राजा ज्ञानेन्द्रलाई त्यस्तो परिसक्यो अरे। अब भनेपछि तपाईँहरू कुन राज संस्थाको लागि अब वकालत गरेर बाहिर आउने भने क्या?
पूर्व राज संस्थालाई प्रतिनिधित्व गर्ने राजा ज्ञानेन्द्रको मनमा जे परे तापनि हामीले यो मुलुकको यथार्थलाई हामी छोड्दैनौँ, यो मुलुकको आवश्यकतालाई छोड्दैनौँ। यो देशको एकतालाई अक्षुण्ण राख्न, राष्ट्रिय अखण्डता, हाम्रो स्वाभिमान, हाम्रो सार्वभौम सत्ता जोगाएर राख्नुको निमित्त राज संस्था चाहिन्छ। र हाम्रो पहिचान, हिन्दूको पहिचान, विश्वको एकमात्र हिन्दू राष्ट्र भनेर हामीले सान गर्व गर्ने, यो 125 करोड हिन्दू धर्मावलम्बी विश्वमा छरेर बसेकाहरूको नेतृत्व नेपालले गर्न पाउने त्यो एउटा गौरवशाली इतिहासलाई हामी छोड्दैनौँ।
अब सुन्नुहोस्, अब प्रचण्डले पूर्व राजालाई त नागार्जुनबाट गलत ल्याउने भनिसकेपछि राजाको समर्थनमा, राज संस्थाको समर्थनमा बोल्ने तपाईँहरूले पनि गाह्रो होला नि फेरि।
अब हामीलाई जतिसुकै गाह्रो परोस्, मुलुकको यथार्थ हामी छोड्दैनौँ। मैले तपाईँलाई फेरि पनि भने, यहाँ तपाईँ त बन्दुक पड्काउने होस्, तरवार लिएर आओस्, बम पड्काउने जेसुकै भन्नुहोस्, हामीले आफ्नो सिद्धान्तबाट, हामीले आफ्नो सिद्धान्तबाट कहिले पनि हामी विचलित हुँदैनौँ।
निरन्तर हो सर, राज संस्थाको लागि अविचलित हुनुहुन्छ।
कुनै पनि राजनीतिक कार्यकर्ता दलको निमित्त राजनीतिक त्यो सिद्धान्त भनेको एउटा मुटु आत्मा हो। त्यो आत्मालाई छोड्यो भनेदेखि अब शरीरै रहेन भन्ने बेग्लै कुरा हो, नभए हामी छोड्दैनौँ।
12 वर्ष अगाडि काठमाडौँ महानगरपालिका, त्यति बेला त काठमाडौँ महानगरपालिका नै थियो, अहिले त महानगरपालिका 4वटा भइसके।
महानगरपालिकामा
काठमाडौँ महानगरपालिकाको मेयर भइसक्नु भयो, राजनीतिको लामो अनुभव छ।
हो।
अहिले पनि राप्रपा संयुक्तमा एउटा नेतृत्व तहमै क्रियाशील हुनुहुन्छ। तपाईँहरूको पार्टी एकताको प्रक्रिया चाहिँ चाँडै टुङ्गियोस्, तपाईँहरूको लक्ष्य पुरा होस्, सूत्र टिभीको यही शुभकामना छ। समय दिनुभयो, हस्त धन्यवाद।
मेरो पनि धेरै धेरै सूत्र टिभी लगायत यो हाम्रो संवाद हेरिराख्नुहुने सम्पूर्ण आदरणीय दिदीबहिनी दाजुभाइलाई मेरो हार्दिक अभिवादन सहितको धन्यवाद, नमस्कार।